नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सहकारी संसदीय विशेष समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग मध्यरात 1 बजेसम्म बयान, 10 घण्टा सोधपुछ, 51 प्रश्न, 17 पृष्ठमा जवाब।
काङ्ग्रेसमा चुनाव अघिको गठबन्धन आवश्यकतामा गर्नुपर्ने आवाज बलियो। प्रधानमन्त्री र सांसद कति पटक भन्ने विषय समय सान्दर्भिक नभएको पक्षधर धेरै।
तनहुँको आबु खैरेनी स्थित ऐना पहराबाट मर्स्याङ्दी नदीमा भारतीय बस खस्दा 27 जनाको मृत्यु, 43 सवार बसमा 16 जना घाइतेको त्रिवी शिक्षण अस्पतालमा उपचार हुँदै।
सरकार गठन भएको एक महिनामा राजस्व संकलन 20% वृद्धि भएको अर्थमन्त्री पौडेलको दावी। अर्थतन्त्रका केही सूचकहरूमा सकारात्मक संकेत देखिएको जिकिर।
चाडपर्वमा खाद्य वस्तुको सहज आपूर्ति र चुस्त बजार अनुगमन गर्न सरकारलाई संसदीय समितिको निर्देशन, अत्यावश्यक वस्तुको अभाव हुन नदिने मन्त्री भण्डारीको आश्वासन।
भारतीय प्रधानमन्त्री मोदी र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच मारिस्कीमा द्विपक्षीय वार्ता। मोदीले दिए युक्रेनी राष्ट्रपतिलाई भारत भ्रमणको निम्तो।
र 20 वर्ष मुनिको साफ अन्डर 20 च्याम्पियनसिपको सेमिफाइनल नेपालको प्रतिस्पर्धी भुटान, समूहगत चरणको अन्तिम खेलमा मालदिप्सलाई हराएको भारतको प्रतिद्वन्द्वी बङ्गलादेश।
अब समाचार विस्तारमा। सहकारी बचत हिना मिना सम्बन्धमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसँग शुक्रबार बयान लिएको छ। समितिको कार्यालय सिंहदरबारमा अपराह्न 3:30 बजे सुरु भएको बयान राति 1 बजेसम्म सकिएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं तत्कालीन गोरखा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रवि लामिछानेसँग सोधपुछ गरेको छ। समितिले सभापति लामिछानेसँग गोरखा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नहरूमा सोधपुछ गरेको छ। जवाफमा लामिछानेले आफ्नो नाम कहाँबाट कसरी रकम जम्मा भयो भन्ने कुरा जीबी राईलाई थाहा हुने बताएको समिति सभापति सूर्यबहादुर थापाले बताउनु भएको छ। उहाँले सभापति लामिछानेले आफू प्रबन्ध निर्देशक हुँदा कार्यक्रम सञ्चालन र उत्पादनमा मात्रै केन्द्रित भएर आफूलाई आर्थिक विषयमा जानकारी नरहेको पनि उहाँले बताउनु भएको छ।
गर्ने गरेको हुनाले त्यसमा चाहिँ कहाँबाट कसरी रकम प्राप्त भयो भन्ने बारेमा जीबी राईलाई थाहा हुने विषय चाहिँ राख्नुभएको छ।
लामिछाने अघि गोरखा मिडियाकै सञ्चालक छविलाल जोशीलाई पनि शुक्रबार नै समितिले सोधपुछ गरेको छ। सञ्चारकर्मी हुँदा रवि लामिछाने विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप पनि छ। पोखराको सूर्य दर्शन सहकारीबाट 10 करोड, सहरा चितवन सहकारीबाट 11 करोड 71 लाख, बुटोलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 45 लाख गोर्खा मिडियाको खातामा ट्रान्सफर गरेको तथ्य फेला परेपछि रविसँग सोधपुछ गरिएको हो।
नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा सदस्यहरूले सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूले उपस्थिति सशक्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। शुक्रबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्य र पूर्व पदाधिकारीहरूको सरकारमा सशक्त उपस्थिति देखाउन जोड दिएका हुन्। केन्द्रीय समितिको बैठकमा प्रस्तुत गरिएको विषयहरूमा छलफल जारी रहनेछ। समसामयिक विषयमा सरकारमा पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने साथीहरूले आफ्नो उपस्थिति सशक्त देखाउने र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने कुराहरूमा जोड काङ्ग्रेस प्रवक्ता प्रकाश चरण महतले जानकारी दिनुभयो। उहाँले गठबन्धनलाई सफल बनाउने नेपाली काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विषयमा सदस्यहरू मत जाहेर गरेको पार्टी पदाधिकारी संसद प्रधानमन्त्री कति पटक हुने भन्ने कुरा समय सान्दर्भिक नरहेको मत बढी आएको बताउनुभयो। त्यस्तै चुनाव अघिको गठबन्धनको बारेमा पनि निर्वाचन ताकाको आवश्यकता अनुसार सिद्धान्तमा रहेर गर्ने नगर्ने कुराहरू टुङ्गो लगाउनु पर्ने आवाज सदस्यहरूको रहेको प्रवक्ता महतले बताउनुभयो।
र गठबन्धनको विषय पनि जुन बेला निर्वाचनमा हामी जान्छौँ त्यस बेलामा आवश्यकताको सिद्धान्तमा रहेर गर्ने नगर्ने कुराहरू टुङ्गो लगाउनुपर्छ र मूलभूत रूपमा पार्टी एक्लै जित्ने परिवेश बनाउनु पर्यो, पार्टीमा एकता कायम तलदेखि माथि हुनु पर्यो र त्यसमा सम्पूर्ण पदाधिकारीहरूको पार्टीको ध्यान, नेतृत्व तहको ध्यान त्यसमा केन्द्रित हुनु पर्यो।
प्रवक्ता महतले वक्ताहरूले समानुपातिकता, समावेशिता, महिला, आदिवासी जनजातिको प्रतिनिधित्वको व्यवस्थाको मूल मर्म बिग्रिनु हुँदैन भन्नेमा जोड दिएको पनि बताउनुभयो।
तनहुँको आबु खैरेनी गाउँपालिका 2 ऐना पहरामा शुक्रबार भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 27 पुगेको छ। पोखराबाट काठमाडौँको लागि छुटेको भारतीय बस सडकबाट मर्स्याङ्दी नदीमा खस्दा 16 जना घाइते भएका छन्। घाइते 16 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। उनीहरूको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। प्रहरीका अनुसार बसमा चालक र सहचालक सहित 43 जना यात्रु थिए। 15 महिला र 11 पुरुष गरी 26 जनाको आबु खैरेनी अस्पतालमा र एक बालकको चितवनको अस्पतालमा उपचारको क्रममा ज्यान गएको जिल्ला प्रशासन तनहुँले जनाएको छ। ज्यान गुमाउने सबै भारतीय पर्यटक छन्। सबैको पहिचान खुलिसकेको छ।
प्रहरी र एक नाबालकको ज्यान जाने गरी कैलालीको टिकापुर हत्याकाण्डको 9 वर्ष पुरा भएको छ। 2072 साल भदौ 7 गतेका दिन थारूहट आन्दोलनले उग्र रूप लिँदा नेपाल प्रहरीका एसएसपी लक्ष्मणलाल न्यौपाने सहित 8 सुरक्षाकर्मी र एकजना नाबालकको ज्यान गएको थियो। त्यो त्रासदीपूर्ण घटनामा तिनै तहको अदालतबाट दोषी ठहर भएका रेशमलाल चौधरी राष्ट्रपतिबाट कैद माफी पाएर अहिले खुल्ला राजनीतिमा छन्। जिल्ला र उच्च अदालतले गरेको जन्मकैदको सजाय सर्वोच्च अदालतले पनि सदर गरे पनि राजनीतिक सौदाबाजी गरेर सरकारले रेशमलाई जेलमुक्त गरेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट रेशमको कैद मिना भएको हो। टिकापुर हत्याकाण्डपछि भूमिगत भएकै बेला रेशम कैलाली एकबाट चुनाव जितेपछि रेशमले जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरेका थिए। अदालतले टिकापुर घटनामा दोषी रहेको फैसला सुनाएपछि रेशमको जेलको बाटो तय भएको थियो। जेलमै भएको बेला रेशमले आफू संरक्षक रहेर श्रीमती रञ्जिताको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टीको गठन गरेर 2079को चुनावमा सहभागी भयो। नाओपालले नै कैलालीका 3 र बर्दियाको 1 क्षेत्रमा प्रतिनिधि सभाको चुनाव जित्यो। त्यस्तै प्रदेश र स्थानीय तहमा पनि चुनाव जितेर आफ्नो बलियो प्रभाव जमायो। नाउपाका सांसदले सङ्घ र प्रदेशमा मन्त्री बन्ने मौका पाए। टिकापुर घटनापछि चौधरी मूलधारको राजनीतिमा छाए। कैद मुक्तपछि खुल्ला राजनीतिमा सक्रिय भएका रेशम र श्रीमती रञ्जिता बीच राजनीतिकै खिचातानीले तिक्तता बढ्यो। नाउपाभित्र उनीहरू बीच तीव्रता शक्ति सङ्घर्ष चल्यो। श्रीमती रञ्जिताको दाबी हुँदाहुँदै महाधिवेशनमा एकल उम्मेदवारी दिएर रेशम अध्यक्ष बने। तर निर्वाचन आयोगले रञ्जितालाई नै मान्यता नदिएर नै अध्यक्षमा पुनर्स्थापना गर्यो। नाउपा पार्टीभित्रको श्रीमान श्रीमतीको विवाद अदालतसम्म नै पुगेको छ। टिकापुर नरसंहारको दिनलाई रेशमले टिकापुरवासीका लागि कालो दिन भनेका छन्। रेशमले सामाजिक सञ्जालमा थारू विद्रोह भएको दिन, हाम्रो श्री सम्पत्ति लुटिएको आगजनी भएको दिन भनेर उल्लेख गरेका छन्। राजबन्दीको नाममा अरूले रजाई गरेको रेशमको आरोप छ।
सरकारले विज्ञापन बोर्ड र सुरक्षण मुद्रण केन्द्रमा गरी चालु आर्थिक वर्षको लागि 16 अधिकृत स्तरको अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 16 अधिकृत स्तरको अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने निर्णय गरेको जानकारी गराउनु भएको हो। त्यस्तै सरकारले 2081 भदौ 11 देखि 13 गतेसम्म उज्बेकिस्तानमा हुने मल्टी डिमेन्सन प्रोभर्टी पर नेटवर्क बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्षलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसैगरी सरकारले नेपाल आयल निगम लिमिटेडलाई जितपुर सिमरा उपमहानगरपालिकामा करिब 5 बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने, राष्ट्रिय सहकारी विकास बोर्डको रिक्त सदस्य सचिव पदमा डाक्टर खगराज शर्मा रूपन्देहीलाई नियुक्त गर्ने, 2081 कार्तिक 22 गतेदेखि 24 सम्म कोलम्बियाको बोगोटामा हुने first global ministerial on ending violence against चिल्ड्रेनमा सहभागी हुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।
Conference on Ending Violence Against Children मा सहभागी हुन माननीय महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई स्वीकृति प्रदान गर्ने।
मन्त्री परिषदले काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनालाई मकवानपुरमा करिब 33,975 वर्ग मिटर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने र ललितपुर महानगरपालिकालाई गणतन्त्र कोरियाको चिवर गुण नगरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय समेत भएको छ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार गठन भएको एक महिनामा राजस्व सङ्कलन 20% वृद्धि भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल उद्योग तथा व्यवसायी महासङ्घको कार्यक्रममा उहाँले गत आर्थिक वर्षको साउन महिनामा सङ्कलन भएको राजस्वको तुलनामा चालु आर्थिक वर्षको साउन महिनाको राजस्व 20%ले वृद्धि भएको जानकारी दिनुभयो। उहाँले वर्तमान सरकार गठन भएको एक महिनाको अवधिमा अर्थतन्त्रका केही सूचकाङ्कहरूमा सकारात्मक सङ्केत देखा परेको दावी गर्नुभयो। अर्थमन्त्री पौडेलले अर्थतन्त्रका सूचकहरूलाई सकारात्मक बनाउने गरी सरकारले प्रभावकारी काम गर्न बाँकी रहेको उल्लेख गर्नुभयो। साउन महिनामा पुँजीगत खर्च गत वर्षको तुलनामा 9 गुणाले वृद्धि भएको र घर जग्गा कारोबारको क्षेत्रमा पनि केही सुधारका सङ्केत देखिएको अर्थमन्त्री पौडेलले बताउनुभयो। उहाँले पछिल्लो एक महिनाको अवधिमा पुँजी बजार उत्साहित भइरहेको भन्दै मौद्रिक नीतिको प्रभावले अर्थतन्त्रमा सकारात्मक असर गरेको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र शिथिलताको अवस्थाबाट भने बाहिर नआएको भन्दै समग्र माग उत्पादन रोजगारीको कमी रहेको उल्लेख गर्नुभयो।
सकारात्मक सूचकहरू देखा परेका छन्। यहाँले थाहा पाउनुभएको छ, राजस्व परिचालनमा केही सकारात्मक सङ्केत देखिए। यद्यपि हामीले कुनै त्यस्तो प्रभावकारी प्रयास गर्न बाँकी नै छ र पनि केही सकारात्मक सङ्केतहरू देखिएका छन्। गत आर्थिक वर्षको साउन महिनामा सङ्कलित भएको राजस्वको तुलनामा यस वर्षको साउन महिनाको राजस्व 20%ले वृद्धि भएको छ। यद्यपि राजस्वको लक्ष्य पुरा गर्नको निम्ति, बजेटले निर्धारण गरेको राजस्वको लक्ष्य पुरा गर्नको निम्ति हामीले 30% वृद्धि गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घले सस्तोमा विद्युत उपलब्ध गराउन सरकारसँग माग गरेको छ। महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले साना तथा मझौला उद्योग सञ्चालनका लागि सहयोग आवश्यक रहेकाले त्यसमा पनि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। अध्यक्ष ढकालले स्टार्टअप परियोजनालाई कर्जा प्रवाह परियोजनाको रूपमा अघि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइले पनि मुलुकका आर्थिक गतिविधिलाई अघि बढाउन महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले भनेअनुसार नै वास्तवमा त्यो स्टार्टअपलाई एउटा परियोजना कर्जाको रूपमा चाहिँ जानुपर्छ भनेर जुन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभएको चाहिँ थियो, त्यसले पनि वास्तवमा चाहिँ एउटा साँच्चै हाम्रो चाहिँ कतिपय हाम्रो परम्परागत रूपमा जुन एउटा धित्तो राखेर मात्र कर्जा दिने जुन एउटा चाहिँ भन्नाले सिस्टम चाहिँ छ, त्यसको एउटा चाहिँ सिस्टमेटिक अध्ययन अनुसन्धान गरेर वास्तवमा प्रोजेक्ट फाइनेन्सको चाहिँ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।
अध्यक्ष ढकालले कच्चा पदार्थ आयातमा अझै सहुलियतको व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले चाडपर्वमा खाद्य वस्तुको सहज आपूर्ति हुने गरी बजार अनुगमनको कामलाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले चाडपर्वका बेला खाद्य वस्तु सहज र सुपथ मूल्यमा उपलब्ध हुने गरी बजार अनुगमनको कामलाई अघि बढाउन सरकारलाई निर्देशन दिनुभएको छ। चिनी, चामल, तेल लगायतका खाद्य वस्तुहरूको अस्वाभाविक मूल्य वृद्धि नहुने गरी आवश्यक व्यवस्था मिलाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सचेत गराइएको समितिका सभापति अब्दुल खानले जानकारी दिनुभएको छ। त्यसैगरी बैठकले आवश्यकता अनुसार सुपथ मूल्य पसल देशका विभिन्न स्थानमा विस्तार गर्न पनि सरकारलाई निर्देशन दिएको छ। सभापति खानले कुनै पनि खाद्य वस्तुको अभाव हुन नदिने गरी खरिद प्रक्रियालाई प्रभावकारी बनाउन पनि सरकारको ध्यानाकर्षण गराइएको बताउनुभयो।
वृद्धिलाई रोक्न मन्त्रालय तथा मातहतका निकायबाट हुने गरेको बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाउन तथा सुपथ मूल्य पसलहरूको मुलुकको विभिन्न स्थानमा विस्तार गर्न नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरारीले उपभोक्ताको ज्यानै जाने भएकाले सरकारले खाद्य वस्तुमा हुने मिसावट नियन्त्रणको लागि विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
अखाद्य चिजको बरु महँगीले ढाड सेके पनि बरु चाहिँ त्यो बाहिरै सेक्छ, त्यो अखाद्य चिजले त चाहिँ विषाक्त चिजले त भित्रै सेक्ने भयो, जीवनै जाने भयो त। त्यसो हुँदाखेरि महँगी भन्दा खतरनाक चाहिँ अखाद्य चिज भयो भन्ने उहाँले चाहिँ ध्यान आकर्षण जुन गराउनु भएको छ, यसमा चाहिँ यसको अब निगरानी गर्ने काममा हामीले छलफल गरेर यसको निगरानी गर्ने काममा मैले यहाँ पहिला पनि भनेको छु, तर यो निगरानी काम गर्ने काममा हाम्रो पुगेको छैन नै।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोल प्रसाद अर्यालले बेचौलियाहरूले बजारको रजगज गर्न नपाउने गरी सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनु भएको छ।
स्पेसल्ली अब यो दसैँ तिहार चाडपर्वमा चाहिँ बिचौलियाको रजगज जुन छ तपाईँको बजारमा, यसलाई चाहिँ हजुरहरूले पनि आँखा चिम्लिदिनु भएन। समितिमा आउने, फोटो खिच्ने, अनि हामीले यो गऱ्यौँ, बुझायौँ, ज्ञापन पत्र बुझायौँ भनेर दङ्ग नपरिदिनु होला। यहाँहरूले पनि काम गरिदिनु पर्यो, अनि हामीहरूले पनि, अरूले पनि, त्यसै गरेर मन्त्रालयले पनि यसलाई अलिकति अब यो हामीसँग छैन, स्रोत साधन छैन, जनशक्ति पुग्दैन भन्ने कुरा सधैँ नभनौँ, त्यो त त्यही नै त छ। अनि पुग्दैन भने कहाँ भन्यो भने यिनीहरूलाई बढाउने हो, त्यतातिर चाहिँ बहस गरौँ।
बैठकमा सांसदहरूले खाद्य वस्तुको अखाद्य वस्तुको मिसावट हुन नदिन पनि सरकारलाई सचेत गराएका छन्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक उपभोग्य अत्यावश्यक खाद्य वस्तुहरूको अभाव हुन नदिन सरकार सचेत रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा चाडबाडका बेला अभाव नहुने गरी चामल, चिनी लगायतका अत्यावश्यक वस्तुहरूको सहज आपूर्ति र सुपथ मूल्यमा वितरण गर्ने काममा सरकारले कुनै पनि कसुर बाँकी नराख्ने बताउनुभयो। बजारमा हुने खाद्य वस्तुहरूको अभाव, मूल्य समायोजन लगायतका विषयमा सरकार सचेत रहेको मन्त्री भण्डारीको भनाइ थियो। उहाँले दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति व्यवस्थामा बिचौलिया र तस्करी हुन्छ कि भनेर आशंका गर्न पनि सांसदहरूलाई पटक पटक आग्रह गर्नुभयो। आपूर्तिकर्ताहरूसँग छलफल गरेर दैनिक उपभोग्य वस्तुहरूको सहज र सुपथ मूल्यमा आपूर्ति गराउने काम सरकारले गर्ने उल्लेख गर्दै मन्त्री भण्डारीले त्यसमा शङ्का गर्न नपर्ने बताउनुभयो।
हुन नसकोस् भनेर उत्पादन आयातको सङ्ख्यालाई हेरिकन यकिन गर्नेछौँ, ताकि आगामी दिनमा हामीले यसरी चिनीको चाहिँ अभावको कुरालाई समितिका बैठकहरूमा छलफलको विषय नबन्ने गरी नै मन्त्रालयले आवश्यक तयारी गर्नेछ। त्यो अन्तर मन्त्रालय समन्वय गरेर नै त्यो खालको कुरा हुन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
मन्त्री भण्डारीले कालोबजारी हुन नदिने गरी बजार अनुगमनको कामलाई पनि सरकारले प्रभावकारी बनाउने बताउनुभयो।
सरकारको बजार अनुगमन र नियमन कमजोर भइरहेको उपभोक्ता अधिकार कर्मीहरूले बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा उपभोक्ता अधिकार कर्मीहरूले सरकारको बजार अनुगमन र नियमन कमजोर हुँदा उपभोक्ताहरू मूल्य वृद्धिको मारमा परेको बताएका छन्। उनीहरूले बजारमा अस्वाभाविक रूपमा हुने मूल्य वृद्धि रोक्नको लागि प्रभावकारी रूपमा बजार अनुगमन र नियमन नियति रूपमा गर्न पनि आवश्यक रहेको बताएका छन्। सरकारलाई बारम्बार सुझाव दिँदा पनि बजार अनुगमनलाई व्यवस्थित र नियमित गर्न नसकेको उनीहरूको गुनासो छ। राज्यका संयन्त्रहरूसँग बजार अनुगमनको लागि जनशक्ति र आवश्यक प्रविधि समेत नभएको भन्दै सरकारले सबैभन्दा पहिला तिनै तहमा जनशक्ति र प्रविधि व्यवस्था गर्न आवश्यक रहेको भन्दै उपभोक्ता अधिकार कर्मीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले चाडपर्व नजिकैसँगै बजार अनुगमनका कुरा चल्ने तर प्रभावकारी नहुने तर्क गरेका छन्।
के हो भन्दा बजारमा अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण गर्ने, कार्टेलिङ गर्ने, कालोबजारी गर्ने, जम्माखोरी गर्ने, उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य तोक्नेलाई हामी कसैबाट पनि रोकटोक हुँदैन भनेर नियमन गर्ने निकायहरू, विशेष गरी तत्त निकायहरू छन्। आजको दिनमा सङ्घीय रूपमा चाहिँ खाद्य प्रविधि गुणस्तर विभाग, गुणस्तर नापतोल विभाग, औषधि व्यवस्था, कृषि, पशु, वाणिज्य लगायत निकायहरूलाई आवश्यक मात्रामा नीति नियम स्रोत साधन जनशक्ति सम्पन्न बनाउन लाग्नु पर्यो। केही पनि छैन। अब होइन कुरा आइसक्यो त, हामी चाहिँ केही पनि छैन भनेपछि केही पनि छैन त।
अब चाहिँ आपूर्ति व्यवस्थासँग सम्बन्धित दुईटा संस्था छ, त्यो दुईटा संस्थालाई सबलीकरण गर्नको लागि पनि र आम उपभोक्ताको हितको लागि काम गराउनको लागि, आम उपभोक्ता हितको लागि तिनीहरूलाई चाहिँ अहिले तत्काल 40,000 मेट्रिक टन मान्य मन्त्रीज्यू, 40,000 मेट्रिक टन शून्य भन्सार दरमा ल्याउने व्यवस्था गर्नु पर्यो। एक।
उपभोक्ता अधिकार कर्मीहरूले सरकारले शून्य भन्सार मूल्यमा चिनी र चामल ल्याउने वातावरण मिलाउनु पर्ने समेत बताएका छन्। शून्य भन्सारमा आवश्यक चिनी तथा चामल ल्याउन सके चाडपर्वमा उपभोक्ताहरूले सहुलियत मूल्यमा उपभोग गर्न पाउने उनीहरूको भनाइ छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीति र नेपाली समाजमा विकृति र विसङ्गतिहरू व्याप्त रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित तीज गीत विशेष शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले विकृति र विसङ्गतिले हरेक परिवार र समाजलाई ठूलो समस्यामा पारेको उल्लेख गर्नुभयो। उहाँले सामाजिक रूपमा अपहेलित भएका तथा महिलाहरू यसबाट झनै बढी पीडामा परेको बताउनुभयो। उहाँले विकसित भइसकेको भनिएको समाजमा पनि महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार हुने गरेको उल्लेख गर्नुभयो। उहाँले त्यस्ता विकृतिलाई परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। देशमा उत्पादन नबढ्नु, रोजगारी नहुनुले विभिन्न समस्या सिर्जना भइरहेको भन्दै उहाँले देशभित्र रोजगारी नपाएर विदेश जाने परिपाटीको अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो।
अहिले नेपाली समाजमा, राजनीतिक जगतहरूमा थुप्रै विकृति विसङ्गतिहरू विद्यमान छन् र त्यसले प्रत्येक परिवारलाई निकै ठुलो समस्यामा पारिरहेको छ। त्यसो हुनाले प्रत्येक परिवारका आफ्ना आफ्ना पीडा र वेदनाहरू छन्। त्यसमा पनि आर्थिक रूपमा विपन्न भएकाहरू, सामाजिक रूपमा अपहेलित भएकाहरू अनि त्यसमा पनि महिला समुदायहरू, यिनीहरूले झन् ज्यादा पीडाहरू भोग्नुपर्ने हुन्छ।
अध्यक्ष नेपालले चाडपर्वले चिन्तालाई कम गराउने बताउनुभयो। उहाँले समाजको वास्तविकता उजागर गर्ने नाममा मान्छेमा नकारात्मकताको मात्रै सन्देश दिइरहेको बताउनुभयो। तीजले नेपाली महिलाहरूको अनुहारमा सधैँ उज्यालो छर्न सक्नुपर्ने बताउनुभयो।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले मानिसको पहिचानको आवश्यकता कहिले नमेटिने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आत्मकथा बैरागदेखि बचावसम्म लोकार्पण समारोहमा उहाँले ग्लोबलाइज हुँदैमा पहिचानको आवश्यकता नमेटिने नभई झनै बढ्दै जाने बताउनु भएको छ। उहाँले मधेसीहरूलाई नेपाली भन्न हिचकिचाउने तर मधेसीको पनि पहिचान बन्न नदिने कुरा राम्रो नरहेको तर्क गर्नुभयो। उहाँले ग्लोबलाइज भइसकेपछि कुनै पनि देशमा यात्रा गर्दा सबैभन्दा पहिला पहिचानकै आवश्यकता पर्ने बताउनुभयो।
आफ्नो पहिचानले त्यति बेला पनि अस्वीकार गर्थे भन्ने कुरा हो। र त्यस्तो अस्वीकार गर्ने मान्छे एकाएक चाहिँ फेरि म मधेसी हुँ, गर्वका साथ मधेसी म भन्छु, मलाई मधेसी पहिचानले प्यारो छ, मधेसी पहिचान हुनुपर्छ, मधेस नामको प्रदेश वा देश हुनुपर्छ भन्ने चरणमा किन आयो त भन्ने कुरा यहाँ देखाइएको छ। जो मान्छेले आफैले पनि म घोर नेपाली राष्ट्रवादी हुँ र म नेपालको राष्ट्रवादमा धेरै कविता लेख्थेँ पहिला, गोर्खालीहरू वीर हुन्छन्, नेपालीहरू वीर हुन्छन् भनेर म कति कथा कविताहरू रचना गर्थेँ। जो मान्छे आफूलाई मधेसी पनि भन्दैन थियो, घोर नेपाली राष्ट्रवादी आफूले भन्थ्यो, त्यो मान्छे चाहिँ किन फेरि मधेसी अधिकारको लागि, मधेसी पहिचानको लागि अगाडि सर्यो त भन्ने कुरा देखाउने, त्यो ट्रान्जिसन किन भयो भन्ने कुरा देखाउनलाई नै यो किताब।
कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिमा शिक्षित व्यक्तिहरू निर्वाचित हुन सके मात्रै देश समृद्ध बन्न सक्ने तर्क गर्नुभएको छ। उहाँले राजनीतिमा पढे लेखेका नैतिकवान र सादगी मानिसहरू आउन सके मात्रै देश बन्न सक्ने तर्क गर्नुभएको हो। चुनाव जित्ने, सरकारमा जाने र मन्त्री बन्ने कुरा राणाकालदेखि नै हुँदै आएको बताउनु हुँदै उहाँले देशको सही नेतृत्व गर्न योग्यतासँगै इमान्दारिता आवश्यक रहेको बताउनुभयो।
मान्छे नआउने हो भने देश बन्दैन। तर साँच्चै नै आधारभूत संरचनाको रूपान्तरण गर्ने र जुन देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताको मुक्तिसहित देशलाई समृद्ध बनाउने हो भने यसको ठिक ढङ्गले विश्लेषण गर्ने सक्ने मान्छेहरू त्यो ज्ञानको गहिराइमा गएर देशको आन्तरिक परिस्थितिको चाहिँ मूल्याङ्कन गर्ने, जटिल भूराजनीतिका जटिलताहरूलाई चाहिँ बुझेर त्यसको नीति चाहिँ बनाउन सक्ने त्यस्तो ज्ञान र क्षमता भएका मान्छेको टिम चाहिँ चाहिन्छ।
पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले पछाडि फर्किने गरी संविधान संशोधन गर्न खोजेको भए प्रतिवादमा उत्रिने, तर पहिचानका आधारहरूमा टेकेर संविधान संशोधन भए स्वागत योग्य हुने पनि बताउनु भएको छ।
गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार मुलुकमा स्थिरता, सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकासका लागि बनेको दोहोर्याउनु भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय धनुषाको बन्न लागेको नयाँ भवनको शिलान्यास गर्दै मन्त्री लेखकले स्थिरता, सुशासन, दिगो शान्ति स्थापना, समृद्धि र विकासका लागि यो सरकार बनेको दोहोर्याउनु भएको हो। उहाँले मुलुकमा अहिले दुई ठूला दल मिलेर नयाँ राजनीतिक समीकरण बनेको उल्लेख गर्दै सरकार बनाउनकै लागि सरकार गठन नभएको स्पष्ट गर्नुभयो। उहाँले पछिल्लो 1.5 वर्षमा भएको राजनीतिक अस्थिरताका कारण आम नागरिकमा परेको निराशा चिर्न सरकार सफल हुने दावी पनि गर्नुभयो। उहाँले सरकार अस्थिर हुँदाको असर प्रत्यक्षै सेवा प्रवाहमा परेको बताउनुभयो। उहाँले अस्थिरताका कारण विकास निर्माणका कामले गति लिन नसकेको, अर्थतन्त्रमा शिथिलता उत्पन्न भएको र भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न जटिलता उत्पन्न भएको बताउनुभयो। उहाँले वर्तमान सरकारलाई सफल बनाउनुको विकल्प नरहेको टिप्पणी गर्नुभयो।
दुईटा ठुला पार्टी मिलेर सरकार बनाउने कुरा त्यति उचित होइन भन्ने प्रश्न पनि उठ्छ। तर म के आग्रह गर्न चाहन्छु भने मुलुकमा स्थिरता दिनका लागि, राजनीतिक स्थिरता दिनका लागि र राजनीतिक स्थिरता गरिसकेपछि मुलुकमा सुशासन कायम गर्नका लागि, दिगो शान्ति स्थापना गर्नका लागि, समृद्धिका लागि र विकासका लागि यो गठबन्धन बनाइयो। विरलै बन्छ यस्तो गठबन्धन, तर मुलुकमा महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गर्नका लागि यस्ता गठबन्धनहरू सफल भएको हाम्रो विगतको अभ्यास छ, इतिहास छ।
गृहमन्त्री लेखकले जनताका निराशालाई आशामा बदल्नु पर्ने र अन्त्यसम्म यो समीकरणलाई निरन्तरता दिनुको विकल्प नरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। औद्योगिक व्यवसायहरूले सरकारले बनाउने नीति मार्फत निजी क्षेत्रलाई निरुत्साहित बनाउन नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा नेपाल उद्योग तथा व्यवसायी महासंघको कार्यक्रममा निजी क्षेत्रका तीन छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघका अध्यक्षहरूले यस्तो बताएका छन्। उनीहरूले सरकारले मुलुकको आर्थिक वृद्धिको लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्नेमा पछिल्लो समय निरुत्साहित बनाउँदै गएकोमा गुनासो गरेका हुन्। उनीहरूले सरकारले कानून मार्फत निजी क्षेत्रको लगानीलाई निरुत्साहित बनाउने गल्ती गर्न नहुने बताएका छन्। सरकारले निजी क्षेत्रलाई नियमन भन्दा पनि नियन्त्रणमुखी नीतिले लगानीमा संकुचन आएर अर्थतन्त्रमा थप समस्या उत्पन्न हुने उनीहरूको भनाइ छ। उद्योगी व्यवसायहरूले निजी क्षेत्रलाई अख्तियारको क्षेत्राधिकारभित्र राख्नेदेखि बैंक तथा वित्तीय संस्थामा 1% बढी सेयर हुनेले ऋण लिन नपाउने प्रस्तावले हतोत्साहित बनाउने भन्दै सच्याउन आवश्यक रहेको बताएका छन्। माफिया नीतिमा 1% बढी सेयर हुने व्यवसायहरूले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्थाले लगानीमा संकुचन हुने व्यवसायीहरूको तर्क छ।
भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076मा निजी क्षेत्रको सम्बन्धमा प्रस्तावित मस्यौदाका व्यवस्थाहरूले निजी क्षेत्रका व्यक्ति र कम्पनीलाई आयोगको कार्यक्षेत्रभित्र समेट्न ल्याइएको थप गरिएको बुँदाले निजी क्षेत्र निरुत्साहित भएको छ। यसले निजी क्षेत्रको लगानीलाई झन निरुत्साहित गर्नेछ।
सुदृढ अर्थतन्त्र निर्माणमा पुराना तथा असान्दर्भिक ऐन नियम पनि बाधक बनिरहेका छन्। अर्थतन्त्रको विकाससँग सम्बन्धित हाम्रा ऐन नियमहरूलाई समय सापेक्ष संशोधन गर्नुपर्ने, नयाँ ल्याउनु पर्नेछ। ऐन नियमहरू बनाउँदा निजी क्षेत्रले गलत नै गर्छ भन्ने सोचबाट नियन्त्रण गर्ने विषयलाई बढी ध्यानमा राख्ने गरिन्छ। यो पनि गतिशील अर्थतन्त्रको निर्माणमा बाधक हो। ऐन नियमहरू नियमन गर्ने खालका हुनुपर्छ, नियन्त्रण गर्ने मनसाय आउनु हुँदैन।
उद्योग व्यवसायहरूले अर्थतन्त्रमा बिस्तारै सुधार देखिँदा समग्र बजार चलायमान हुन थालेकाले उल्लेख गरेका छन्। सरकारले स्थायित्व दिने विश्वासमा अर्थतन्त्रमा सुधारका स्पष्ट संकेत देखिएका छन्। देशभित्र शेयर बजारमा उत्साह रहेको, घर जग्गा कारोबार पनि बिस्तारै बढ्न थालेको र कर्जाको मागमा पनि सुधार भइरहेकाले यसलाई अझै चलायमान बनाउन सरकार गम्भीर हुन आवश्यक रहेको उनीहरूको धारणा छ। सरकारले आर्थिक सुधारका लागि आयोग बनाउने विषयलाई कार्ययोजनामा समेटिनु सकारात्मक भएको व्यवसायीहरूको तर्क छ।
नेपाल उद्योग परिसंघले नेपाल सरकारको सहयोगमा नेपाल पूर्वाधार सम्मेलनको 5औं संस्करण भदौ 27 र 28 गते काठमाडौँमा गर्ने भएको छ। परिसंघले शुक्रबार काठमाडौँमा पत्रिका सम्मेलन गर्दै यसबारे जानकारी दिएको हो। दिगो पूर्वाधार विकास मार्फत देशको समग्र पूर्वाधार विकास गर्ने उद्देश्यले नेपाल पूर्वाधार सम्मेलन आयोजना हुँदै आएको छ। परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले पूर्वाधार समिट 2081 को मुख्य उद्देश्य रणनीतिक लगानी मार्फत दिगो विकास गर्ने रहेको बताउनुभयो। उहाँले समृद्ध अर्थतन्त्रको आधार पूर्वाधार विकास भएको भन्दै विकसित मुलुक पूर्वाधारको विकासबाट भएको उल्लेख गर्नुभयो। अध्यक्ष अग्रवालले नेपालले पनि दिगो पूर्वाधार विकासमा ध्यान दिनुपर्ने भन्दै मुलुकको लागि पूर्वाधार विकास अपरिहार्य रहेको बताउनुभयो। उहाँले दिगो विकासको लक्ष्य हासिल गर्न 2030 सम्म 20 खर्ब लगानी आवश्यक रहेको राष्ट्रिय योजनाको प्रतिवेदनमा उल्लेख रहेको पनि बताउनुभयो।
हामीले पनि दिगो पूर्वाधार विकासमा ध्यान दिनुपर्ने आवश्यकता छ। छोटो अवधिमै कसरी अन्य मुलुकले पूर्वाधार क्षेत्रमा प्रगति हासिल गर्न सके भन्ने विषय हाम्रा लागि महत्त्वपूर्ण हुनेछन्। हाम्रा लागि पूर्वाधार विकास अपरिहार्य रहेको छ। लगानीको आवश्यकता पनि उत्तिकै छ। दिगो को लक्ष्य हासिल गर्न सन् 2030 सम्म वार्षिक 20 खर्बभन्दा बढी लगानी आवश्यक रहेको राष्ट्रिय योजना आयोगको प्रतिवेदनमा उल्लेख छ।
अध्यक्ष अग्रवालले पूर्वाधारमा धेरै लगानी आवश्यक भए पनि स्रोतको अभाव रहेको बताउनुभयो। उहाँले पूर्वाधार विकासमा विश्वका विकसित मुलुकमा भएका गतिविधिका विषयमा गहन रूपमा छलफल हुने बताउनुभयो। सम्मेलनमा विभिन्न 12 विधागत विषयमा छलफल हुने बताइएको छ।
काठमाडौँको त्रिभुवन विश्वविद्यालयमा 7वटा विद्यार्थी संगठनले प्रदर्शन गरेका छन्। शुक्रबार विश्वविद्यालयको उपकुलपति कार्यालय अगाडि विद्यार्थीले प्रदर्शन गरेका हुन्। विश्वविद्यालयमा राज्य संरक्षित आतंक भएको र राजनैतिक हस्तक्षेप बन्द गर्न माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। विद्यार्थीहरूले प्रदर्शन गरेपछि उपकुलपति कार्यालयमा प्रहरीको सुरक्षा घेरा राखिएको थियो। नेकपा माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारी, नेकपा एकीकृत समाजवादीको भातृ संगठन अनेरा सुब्यु, विप्लव निकट अखिल समाजवादी, समाजवादी विद्यार्थी युनियन नेपाल, नेपाल अखिल समाजवादी विद्यार्थी, अखिल छैटो र अखिल नेपाल विद्यार्थी युनियनले प्रदर्शन गरेको हो। समाजशास्त्र विभागीय प्रमुखमा अहिले सत्तारूढ दुई दलबीच तानातानको अवस्था पनि छ। नेपाली कांग्रेस निकट विद्यार्थी समूह र एमाले निकट विद्यार्थी समूहले आफ्नो मान्छेलाई विभागीय प्रमुख बनाउनु पर्ने भन्दै लिभिङ र दबाब दिँदै आएका छन्। यसैबीच सुरक्षाको थ्रेट समेत हुन सक्ने भन्दै उपकुलपति, रजिस्ट्रार र रेक्टर अनुपस्थित रहँदै आएका थिए। त्यसैबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री समेत रहेकी सहकुलपति विद्या भट्टराईले गृहमन्त्री रमेश लेखकसँग सुरक्षाको प्रबन्ध मिलाइदिन सार्वजनिक अपील समेत गर्नुभएको थियो। यस सबै प्रकरणका विरुद्ध प्रतिपक्षी दल निकट विद्यार्थी संगठनहरूले प्रदर्शन गरेका छन्।
भारी वर्षाका कारण आएको बाढी पहिरोमा परेर गत जेठ 28 यता अहिलेसम्म मृत्यु हुनेको संख्या 195 पुगेको छ। मनसुनी विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 27 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 36 जना, गण्डकी प्रदेशमा 56 जना, लुम्बिनी प्रदेशमा 37 जना, कर्णाली प्रदेशमा 13 जना र सुदूरपश्चिम प्रदेशमा 15 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यसैगरी काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 38 जना, मध्य प्रदेशमा 12 जना, बागमती प्रदेशमा 27 जना, गण्डकी प्रदेशमा 47 जना, लुम्बिनी प्रदेशमा 19 जना, कर्णाली प्रदेशमा 59 जना र सुदूरपश्चिम प्रदेशमा 34 जना गरी जम्मा 247 जना घाइते भएका छन्। अहिलेसम्म काठमाडौँ उपत्यकामा 28 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना, गण्डकी प्रदेशमा 14 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 2 जना, सुदूरपश्चिम प्रदेशका 101 जना गरी जम्मा 210 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, मध्य प्रदेशमा 1 जना, बागमती प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 49 जना बेपत्ता भएका छन्।
सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीको जीवन बीमा गर्न माग गर्दै सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्। शुक्रबार सिंहदरबारमा सरकारी अस्थायी करार तथा ज्यालादारी कर्मचारी संयुक्त संघर्ष समितिले जीवन बीमाको माग गर्दै आन्दोलन गरेका हुन्। उनीहरूले सरकारले माग पूरा नगरे आन्दोलनलाई अझै बढाउँदै जाने पनि बताएका छन्। संघर्ष समितिका उपाध्यक्ष जितेन्द्र कुमार मिश्राले सवारी साधनको इन्सुरेन्स भएकै झैँ सरकारी सवारी साधन चलाउने ड्राइभरको पनि हुनुपर्ने माग गरेका छन्। उनीहरूले महँगी भत्ता सामाजिक सुरक्षा कोषमा आबद्ध गरिदिनुपर्ने माग पनि अघि सारेका छन्। संघर्ष समितिका अध्यक्ष श्याम सापकोटालाई नियमित काममा फर्काउने व्यवस्था मिलाउन पनि सरकारसँग आग्रह गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले भारी सवारी चालक सापकोटालाई मानसिक तनाव दिई जागिरबाट निस्किने अनुचित वातावरण बनाइएको भन्दै सिंहदरबारमै अनसन बसेको उनीहरूले बताएका छन्।
जबरजस्ती ड्राइभरको, कार्यालय सहयोगीको, जहिले पनि कम्प्युटर अपरेटरको, यहीँ 10 जनाको कम्प्युटर अपरेटरको जागिर थुते थिए, 5 जनाको बहाली भएछ र 5 जना त्यो पनि श्याम सापकोटाकै पहलमा भएको हो। 5 जना अहिले पनि बहाली भएको छैन। प्रधानमन्त्री कार्यालयले भन्छ कसैलाई जागिरबाट ननिकाल्नु र प्रधानमन्त्री कार्यालयले नै निकाल्दो रहेछ भने प्रमाणित भएको छ। त्यसैको कारण हामी त्यसको घोर विरोध गर्नको लागि हामी यहाँ उपस्थित छौँ। हाम्रो माग मुद्दा उहाँको जागिर पुनर्बहाली होस्, हाम्रो माग मुद्दा पुनर्बहाली गरोस् भन्ने मागको लागि हामी आन्दोलनमा छौँ।
उनीहरूले सरकारको विभिन्न निकायहरूमा कार्यरत अस्थायी करार तथा ज्यालादारी कर्मचारीको समस्याहरू समाधान गर्दै न्यायोचित व्यवस्थापन गर्न माग गरेको बताएका छन्। लामो समयदेखि कार्यरत करार तथा ज्यालाधारी कर्मचारीहरूलाई मानसिक तनाव बढाउने र रोजगारीबाट हटाई आफ्नो नजिकका व्यक्तिहरूलाई राख्ने उद्देश्यले हटाइएको उनीहरूको आरोप छ।
डडेलधुरा सदरमुकाम बाग बजारमा 25औं रजत जयन्ती तथा श्री कृष्ण जन्माष्टमीको उपलक्ष्यमा भजन सन्ध्या महामहोत्सव 2081 सुरु भएको छ। श्री राधाकृष्ण मन्दिर विकास समिति डडेलधुराले आयोजना गरेको भजन सन्ध्या महोत्सवमा भजन सत्सङ्ग र दिव्य झाँकीको विशेष कार्यक्रम बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म आयोजना हुनेछ। बालबालिकाहरूका लागि विशेष बाल संस्कार शिविर पनि सञ्चालन हुनेछ, जुन साँझ 5 बजेदेखि 7 बजेसम्म चल्नेछ। साँझ 7 बजेदेखि 9 बजेसम्म भजन कीर्तन र दिव्य झाँकी प्रदर्शनीको कार्यक्रम रहने बताइएको छ।
एक साता राष्ट्रिय कलाकारहरूलाई बोलाएर राधाकृष्ण मन्दिर परिवारले यो आयोजना गरेको छ। हामीले 6 गतेदेखि भाद्र 11 गतेसम्म भजन कीर्तन, नाम कीर्तन र यो श्री कृष्ण लीलासहित झाँकीहरू विभिन्न कार्यक्रमहरू देखाउने गइराखेका छु। यो महोत्सवलाई यहाँका आदरणीय भक्तजन, आदरणीय सबै प्रेमी, आदरणीय दाजुभाइ दिदीबहिनीहरूले हामीलाई मन वचन र कर्मले आर्थिक, भौतिक, नैतिक रूपले सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा लिएका छौँ।
भजन सन्ध्या महोत्सवमा विविध धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरू हुने बताइएको छ। आयोजक समितिले महोत्सवमा सम्पूर्ण भजनहरूलाई सहभागिता जनाउनको लागि निमन्त्रणा समेत गरेको छ। भाद्र 6 गतेदेखि सुरु भएको 25औं रजत जयन्ती महोत्सव 11 गतेसम्म चल्नेछ। 5 दिनसम्म चल्ने महोत्सवमा सहभागी भएर धार्मिक लाभ लिन पनि आयोजकले सबैलाई आग्रह गरेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
गत साता 3000.81 अङ्कमा रहेर बन्द भएको शेयर बजार यो साता 2974 अङ्कमा रहेर बन्द भएको छ। जम्मा 3 दिन मात्रै कारोबार भएको यो साता 3 दिन उच्च उतार चढाव देखिए पनि बजार गत साताको तुलनामा यो साता न्यून मात्र अन्तर रहन पुग्यो। अघिल्ला धेरै साता उच्च दरमा रहेको बजार यो साता केही सन्तुलित देखिएको छ। साताको पहिलो दिन आइतबार नै बजार 3000बाट 34.47 अङ्कले घट्यो र 2966मा झर्यो। सोमबार र मंगलबार सार्वजनिक बिदाका कारण कारोबार भएन। बुधबार 2.11 र बिहिबार 6.01 अङ्कले बढेपछि यो साता बजारको करेक्सन पनि साँघुरो बन्यो। अन्तिम दिन बिहिबार मध्याह्नपछि बजारमा उत्साह देखिँदा नेप्से 3018 अङ्कसँग पुगे पनि टिक्न सकेन। अन्तत यो साता 3000 अङ्क नै बजारमा प्रतिरोधक बन्यो। यो साता कारोबार रकममा पनि कमी आएको छ। गत साताको अन्तिम दिन 23 अर्ब नजिक पुगेको कारोबार यो साताको अन्तिम दिन भने 19 अर्बमै खुम्चियो। पहिलो दिन आइतबार 28 अर्ब 83 करोडको कारोबार भए पनि सोमबार 18 अर्ब 90 करोड र मंगलबार 19 अर्ब 16 करोडमा कारोबार सीमित भएको छ। यो साता बजारको पुँजीकरण पनि घटेको छ। गत साता बजारको पुँजीकरण 47 खर्ब 65 अर्ब रहेकोमा यो साता 47 खर्ब 24 अर्बमा झरेको छ। यसको अर्थ यो साता लगानीकर्ताको सम्पत्ति मूल्य 41 अर्बले घटेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनी राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीलाई भारत भ्रमणको निम्तो दिनुभएको छ। युक्रेनको राजधानी किभमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भारतीय विदेश मन्त्री एस जयशंकरले प्रधानमन्त्री मोदीले युक्रेनी राष्ट्रपतिलाई भारत भ्रमणको निम्तो दिएको जानकारी गराउनु भएको हो। आफ्नो सुविधा अनुसार राष्ट्रपति जेलेन्स्कीले भारत भ्रमण गर्ने मन्त्री जयशंकरले उल्लेख गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जयशंकरले युक्रेनलाई भारतले दिएको मानवीय सहयोगबारे पनि चर्चा गर्नुभयो। विगतमा पनि भारतले युक्रेनलाई मानवीय सहयोग गरेको भन्दै जयशंकरले युक्रेनलाई भारतले स्वास्थ्यसँग सम्बन्धित विभिन्न 17 प्रकारका सहयोग गरिसकेको उल्लेख गर्नुभयो। भारतीय प्रधानमन्त्रीको सन् 1992 पछि यो पहिलो युक्रेन भ्रमण हो। प्रधानमन्त्री मोदी र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच मारिन्स्कीमा द्विपक्षीय वार्ता भएको हो। भेटमा भारतीय प्रधानमन्त्री मोदीसँग विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायत विशिष्ट व्यक्ति सहभागी थिए। प्रधानमन्त्री मोदीले किभमा युक्रेनको राष्ट्रिय सङ्ग्रहालयको पनि अवलोकन गर्नुभयो। मोदी पोल्यान्डबाट विशेष रेल चढेर युक्रेन पुग्नु भएको हो। गुड्ने आलिसान होटेल भनिने फोर्स वन नामको रेल विलासी सुविधा र विश्व स्तरीय सेवाको लागि परिचित छ। युक्रेनको राजधानी किभमा 7 घण्टा बिताउन मोदीले 20 घण्टा ट्रेन फोर्स वनमा यात्रा गर्नुभएको हो।
अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले आउँदो नोभेम्बरमा हुने राष्ट्रपति चुनावको लागि डेमोक्रेटिक पार्टीको मनोनयन औपचारिक रूपमा स्वीकार गर्नुभएको छ। मनोनयन स्वीकार गर्दै उपराष्ट्रपति ह्यारिसले सबै अमेरिकाको नेतृत्व गर्ने र अवसरमुखी अर्थतन्त्र सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। शिकागोमा आयोजित डेमोक्रेटिक पार्टीको राष्ट्रिय सम्मेलनमा उहाँले देशसम्म विगतका कटुता, निन्दा र विभाजन त्यागेर अघि बढ्ने अवसर आएको पनि बताउनु भएको छ। उपराष्ट्रपति ह्यारिसले आफू राष्ट्रपति बनेमा स्वतन्त्र र निष्पक्ष चुनावको सुनिश्चित गर्ने, कानुनी राज्य स्थापना गर्ने बनाएको पनि खबरमा जनाइएको छ। सम्बोधनकै क्रममा ह्यारिसले गाजामा युद्धविराम गर्न पनि आह्वान गर्नुभएको छ। अब बन्धकहरूलाई रिहा गर्ने र युद्धविराम सम्बन्धी सम्झौताहरू पूरा गर्ने समय आएको ह्यारिसले बताउनु भएको छ। उहाँले गत वर्षको अक्टोबर 7मा इजरायलमाथि हमासले गरेको हिंसाको निन्दा गर्नुभएको छ। ह्यारिसले युक्रेनमाथि रुसले गरेको आक्रमणको विश्वव्यापी समर्थन परिचालन गर्ने बाचा गर्दै युक्रेन र नेटो सहयोगीहरूको साथमा मजबुतीका साथ उभिरहने बाचा गर्नुभएको हो। उहाँले राष्ट्रपति पदका अर्को उम्मेद्वार रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पको आलोचना गर्नुभएको छ। ह्यारिस अमेरिकाको प्रमुख पार्टीको राष्ट्रपति पदको उम्मेद्वार बन्ने पहिलो अश्वेत र एसियाली अमेरिकी महिला बन्नु भएको छ।
अब पालो खेल समाचारको।
नेपाल साब अन्डर 20 च्याम्पियनसिपमा फाइनल प्रवेश गर्न भुटानको सामना गर्ने भएको छ। समूह बीको शुक्रबार भएको अन्तिम खेलमा भारतले मालदिप्सलाई 1-0 पराजित गरेपछि नेपालले सेमिफाइनलमा भुटान प्रतिद्वन्द्वी पाएको हो। मालदिप्स विरुद्ध इन्जुरी समयमा किपगेनले गरेको गोलले भारतीय युवा टोलीका लागि निर्णायक बन्यो। निर्धारित 90 मिनटमा भारतलाई गोलरहित बराबरीमा रोकेको मालदिप्सले इन्जुरी समयमा भने गोल खान पुग्यो। नेपाल समूह ए को दुवै खेल जितेर विजेता बन्दै सेमिफाइनल प्रवेश गरिसकेको छ। भुटान समूह बीको उपविजेता बन्दै सेमिफाइनल प्रवेश गरेको हो। नेपाल र भुटान बीचको सेमिफाइनल खेल आइतबार हुनेछ। नेपालले श्रीलङ्कालाई 1-0, बङ्गलादेशलाई 2-1 पराजित गर्दै 6 अङ्क जोड्यो। बङ्गलादेशले भने श्रीलङ्कालाई 2-0 हराउन सफल भयो। समूह एमा साबै विजेता बङ्गलादेश समूह चरणमा 3 अङ्कमै खुम्चियो। अर्को टोली श्रीलङ्का भने अङ्कविहीन हुँदै घर फर्किसकेको छ। समूह बीमा भने भारत विजेता बन्यो। भारत दुवै खेल जित्दै शीर्ष स्थानमा रह्यो। भुटान 3 अङ्कसहित समूह उपविजेता बन्यो। मालदिप्सले भने अङ्कविहीन रह्यो। समूह बीको विजेता भारतले अब सेमिफाइनलमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। अघिल्लो संस्करणमा बङ्गलादेशलाई पराजित गर्दै भारतले उपाधि जितेको थियो।
नेपाली खेलकुदको प्रतिष्ठित एनएसजेएफ स्पोर्ट्स अवार्ड 2080 को पिपल्स चोइसको मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ को खेलाडी छनौट समितिले शुक्रबार पत्रकार सम्मेलन आयोजना गर्दै पिपल्स चोइसको मनोनयनमा 5 खेलाडीको नाम सार्वजनिक गरेको हो। यही भदौ 28 गते हुने अवार्डको लागि कबड्डीकी मानमती विष्ट, भलिबलकी कविता भट्ट, रग्बीका श्रीराम श्रेष्ठ, क्रिकेटका गुलसन झा र फुटबलकी प्रीति राई पिपल्स चोइसको मनोनयनमा परेका छन्। खेल क्षेत्रमा पाएको सफलता र लोकप्रियताको आधारमा यस विधामा खेलाडीलाई मनोनयन गर्ने गरिन्छ। कबड्डीकी मानमतीले 1900 एसियाली खेलकुदमा नेपाललाई काँस्य पदक दिलाउन महत्त्वपूर्ण भूमिका खेले बापत मनोनयनमा परेकी हुन्। कविता काबा महिला भलिबलमा उपविजेता र सन् 2023 को संस्करणमा नेपालले तेस्रो स्थान प्राप्त गरेको टोलीकी सदस्य पनि हुन्। रग्बीका श्रीराम 1900 हाङझाउ एसियाली खेलकुद खेल्दाका टिमका मुख्य खेलाडी पनि हुन्। गुलसन गत 2020 विश्वकप क्रिकेटका खेलाडी पनि हुन्। 16 वर्षमै राष्ट्रिय टोलीबाट डेब्यू गरेकी प्रीतिले साउदी अरेबियामा सम्पन्न 8औं वाफ वुमेन्स फुटबलमा उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। यसको विजेता चयन खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक, समर्थक र यस सेवाको भोटिङबाट हुनेछ। 50% मतभार रहने यस सेवाको भोटिङ शुक्रबारदेखि नै सुरु भइसकेको छ। सामाजिक सञ्जाल फेसबुक मतभार 25% नेपाल ओलम्पिक कमिटीमा आबद्ध राष्ट्रिय खेल संघका मुख्य प्रशिक्षकको मतभार 12.5% र एनएसजेएफ सदस्यको मतभार 12.5% रहनेछ। कमरा स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने स्पोर्ट्स अवार्ड 2080मा उत्कृष्ट वर्ष पुरुष खेलाडी, उत्कृष्ट वर्ष महिला खेलाडी, उत्कृष्ट वर्ष प्रशिक्षक, उत्कृष्ट वर्ष युवा खेलाडी, पारा एथलेट सम्मान, special award, lifetime achievement award, Asian sports journalist award र टिम अफ the year गरी कुल 9 विधामा अवार्ड प्रदान गरिनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सहकारी संसदीय विशेष समिति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग मध्यरात 1 बजेसम्म बयान, 10 घण्टा सोधपुछ, 51 प्रश्न, 17 पृष्ठमा जवाब।
काङ्ग्रेसमा चुनाव अघिको गठबन्धन आवश्यकतामा गर्नुपर्ने आवाज बलियो। प्रधानमन्त्री र सांसद कतिपटक बन्ने भन्ने विषय समय सान्दर्भिक नभएको पक्षधर धेरै।
तनहुँको आबु खैरेनी स्थित ऐना पहराबाट मर्स्याङ्दी नदीमा भारतीय बस खस्दा 27 जनाको मृत्यु, 43 सवार बसमा 16 जना घाइतेको त्रिवी शिक्षण अस्पतालमा उपचार हुँदै।
सरकार गठन भएको एक महिनामा राजस्व सङ्कलन 20% वृद्धि भएको अर्थमन्त्री पौडेलको दावी। अर्थतन्त्रका केही सूचकहरूमा सकारात्मक संकेत देखिएको जिकिर।
चाडपर्वमा खाद्य वस्तुको सहज आपूर्ति र सुस्त बजार अनुगमन गर्न सरकारलाई संसदीय समितिको निर्देशन, अति आवश्यक वस्तुको अभाव हुन नदिने मन्त्री भण्डारीको आश्वासन।
भारतीय प्रधानमन्त्री मोदी र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच मारिन्स्कीमा द्विपक्षीय वार्ता। मोदीले दिए युक्रेनी राष्ट्रपतिलाई भारत भ्रमणको निम्तो।
र 20 वर्ष मुनिको साफ अन्डर-20 च्याम्पियनसिपको सेमिफाइनल नेपालको प्रतिस्पर्धी भुटान समूहगत चरणको अन्तिम खेलमा मालदिप्सलाई हराएको भारतको प्रतिद्वन्द्वी बङ्गलादेश।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।